भारतको प्रमुख विपक्षी कांग्रेस पार्टी सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अगाडि पुनः असफल बनेको छ। 4 वर्षअघि नराम्रो पराजय चाखेको कांग्रेस फेरि यसपटक त्यस्तै नियति भोग्न बाध्य भएको छ। सत्तारूढ दल भाजपाका थुप्रै असफलताका बावजुद पनि 10 वर्षअघि लगातार दुई पटक सत्तामा रहेको कांग्रेस आफ्नै हैसियतभन्दा तल झरेको छ। कांग्रेसको पराजयमा पार्टी नेतृत्व मुख्य जिम्मेवारी रहेको विज्ञहरू बताउँछन्। यसबाहेक भाजपाको कुशल संगठन, मोदीको राष्ट्रवाद, चुनावी रणनीति, आक्रामक चुनावी अभियान कांग्रेस पराजयका कारणहरू हुन्। सन् 2014 को आम निर्वाचनमा विफल भएपछि राहुलले आफ्नो पार्टीलाई शक्तिशाली बनाउन जुन प्रयत्न गर्नुपर्दथ्यो त्यो गर्न नसकेको देखिन्छ। त्यसो त राहुलले आफूलाई परिवर्तन नगरेका होइनन्। यसअघि नयाँ दिल्ली स्थित एक आवासमा उच्च वर्गका मानिसहरूसँगको हिमचिम बढाउने, मोदीलाई टक्कर दिने देशलाई जिम्मेवारी विपक्षी नेता आवश्यक परेको समयमा विवादमा विदेशीमा रमाउने आरोप खेपेको राहुलले धरातलीय राजनीतिमा आउन निकै प्रयास गरेका थिए, तर उनको प्रयास सफल हुन सकेन। सञ्चार माध्यमबाट प्राय टाढा भाग्न खोज्ने आरोप खेपेका राहुल पछिल्लो महिना देशका प्राय सबै मुख्य सञ्चार माध्यमसँग खुलेर आफ्नो धारणा राखेका थिए। वेबसाइट, टेलिभिजन च्यानल, पत्रिका सबैमा छाएका थिए राहुल। उनले कांग्रेसलाई पहिलो पार्टी बनाउने बाचा गरेका थिए, तर चुनावी नतिजा उनको विपक्षमा देखिएको छ। आखिर किन? 8 कारण छन्, जसमध्येमा पहिलो रहेको छ नकारात्मक राजनीतिमा रमायो कांग्रेस। कांग्रेसले सुरुदेखि नै नकारात्मक राजनीतिमा रमायो। आफ्नो नेतृत्वमा कांग्रेसले मोदीलाई एउटा अयोग्य चौकीदारको रूपमा चित्रित गर्न खोज्यो। हरेक भाषणमा राहुलले चौकीदार चोर हो भन्दै मोदीले ठूलो व्यापारी र उद्योगपतिको मुकुन्डो लगाएर सामान्य मानिसको जीवनस्तर सुधार्नु पूर्ववत प्रतिबद्धता पूरा गर्न विफल भएको आरोप लगाए। तर चलाख मोदीले मेबी चौकीदार अर्थात् म पनि चौकीदार हुँ भन्ने अभियान सुरु गरे, जुन अभियानप्रति प्रभावकारी बन्यो कि अहिले आधाभन्दा बढी भारतीयको ओठमा पनि यो नारा गुन्जिन्छ। सन् 2014 को आम निर्वाचनमा विफल भएपछि राहुलले आफ्नो पार्टीलाई शक्तिशाली बनाउन जुन प्रयत्न गर्नुपर्दा थियो त्यो गर्न नसकेको देखिन्छ। त्यसो त राहुलले आफूलाई परिवर्तन नगरेका होइनन्। यसअघि नयाँ दिल्ली स्थित एक आवासमा उच्च वर्गका मानिसहरूसँगको हिमचिम बढाउने, मोदीलाई टक्कर दिने देशलाई जिम्मेवार विपक्षी नेता आवश्यक परेको समयमा विदेशमा रमाउने आरोप खेपेका राहुलले धरातलीय राजनीतिमा आउन निकै प्रयास गरेका थिए, तर उनले प्रयास सफल हुन सकेन। नयाँ पत्रिका दैनिकमा यो खबर छापिएको छ। त्यस्तै 2 नम्बरमा रहेको छ तल्लो तहका जनतासँग पुगेनन्। कांग्रेसले मोदीलाई व्यक्तिगत रूपमा भ्रष्ट नेता बताउँदै आएको थियो। गत वर्ष फ्रान्ससँग 36वटा लडाकु विमान खरिदमा सरकारले करोडौं भ्रष्टाचार गरेको प्रमुख विपक्षी दल लगायतका भारतीय सञ्चार माध्यमले आरोप लगाए। चुनावको पूर्व सन्ध्यामा भएको यस राफेल काण्डबारे कांग्रेसले तल्लो तहका जनतालाई बुझाउन सकेन। पार्टी केवल प्रधानमन्त्री मोदी र मन्त्रीको आलोचनामा नै केन्द्रित रह्यो। सो काण्डबारे भारतीय किसान, तल्लो आय भएका व्यक्तिहरू, भारतीय जनता र मजदुरले अज्ञानता प्रकट गरे, जसले निर्वाचनमा खासै असर पारेन। 3. जनताको पत्याएनन् कांग्रेसको आश्वासन। निर्वाचन अभियानमा कांग्रेसले आफ्नो पार्टीले चुनाव जितेमा गरिबीको रेखामुनि रहेका प्रत्येक परिवारलाई मासिक $80 दिने घोषणा गर्यो, तर यो चुनावी रणनीतिले ग्रामीण समुदायका मतदातालाई खासै आकर्षित गर्न सकेन। बरु भाजपाको योजना चोरकै कांग्रेसमाथि आरोप लाग्यो। विज्ञहरूका अनुसार कांग्रेसले अति गरिब मानिसहरूका लागि प्रस्ताव गरेको रकम अवैज्ञानिक र अव्यवहारिक रहेको थियो। 5. 4. गठबन्धन गर्न सकेन। विज्ञहरूका अनुसार निर्वाचनमा कांग्रेसको पराजय र भाजपाको विजय हुनुको मुख्य कारण प्रमुख राष्ट्रिय तथा क्षेत्रीय दलहरूसँग गठबन्धनको अभाव पनि हो। 7 सिट रहेको दिल्लीमा कांग्रेसले आम आदमीसँग चुनावी गठबन्धनको प्रयास गरेको थियो, तर सिट बाँडफाँडमा तालमेल हुन सकेन, जसले फाइदा भाजपाले उठायो। आम आदमीसँग एकजुट भएर भाजपा विरुद्ध निर्वाचन प्रतिस्पर्धा गर्न राहुल र आम आदमी पार्टी संयोजक केजरीवाल दुवै असफल भए। तथापि दुवै नेता मोदीका कट्टर आलोचक हुन्। कांग्रेसले निर्वाचन रणनीतिक महत्त्व राख्ने उत्तर प्रदेशको समाजवादी पार्टी र बहुजन समाज पार्टीसँग गठबन्धन गर्न अस्वीकार गर्यो, जसले पश्चाताप अहिले पराजयपछि परेको छ। उत्तर प्रदेशका राजनीतिक खेलाडी अखिलेश यादवको समाजवादी पार्टी र मायावतीको बहुजन समाजले अर्को स्थानीय पार्टी राष्ट्रिय लोकसंघ महागठबन्धन गरेको थियो। मोदीको चुनावी अभियानलाई टक्कर दिने युपीमा सोही गठबन्धन एकमात्र विकल्प बनेको थियो। चुनावी अभियानका क्रममा भाजपाका अध्यक्ष अमित शाहले शिवसेना, नीतिश कुमार र अपना दलसँग श्रृङ्खलाबद्ध बैठक सञ्चालन गरेर केही क्षेत्रमा तालमेलको प्रयास गरेका थिए। 5. पश्चिम बङ्गालमा भाजपाको रणनीति। भाजपालाई पश्चिम बङ्गालमा काउन्टर दिने कांग्रेस आफै शक्तिशाली होइन। पश्चिम बङ्गालमा भाजपाको मुख्य प्रतिस्पर्धी ममता ब्यानर्जी नेतृत्वको तृणमूल कांग्रेस PTMC थियो। यस राज्यमा भाजपाको केवल एउटा विषयमा प्रचार अभियान थाल्यो, बङ्गलादेशी आप्रवासीको खतरा। गैरकानुनी रूपमा बङ्गलादेशबाट पश्चिम बङ्गालमा आप्रवासीको घुसपेट हुनुमा ब्यानर्जीको मुख्य हात रहेको भाजपाले आरोप लगाए। विज्ञहरूका अनुसार पश्चिम बङ्गालमा रहेको अल्पसंख्यक मुसलमानहरूलाई खुसी पार्न भाजपाले यो रणनीति चलाएको थियो। निर्वाचन अभियानका क्रममा भाजपा र तृणमूल कांग्रेसका कार्यकर्ताबीच हिंसात्मक झडप भएको थियो, जसका कारण निर्वाचन आयोगले एक दिनदेखि अघि नै प्रचार अभियान स्थगित गरेको थियो, जसको फाइदा भाजपालाई पुग्यो। भाजपाले पश्चिम बङ्गालमा जस्तै आसाममा पनि आप्रवासी विरोधी अभियान चलाएको थियो। 7 सिट रहेको दिल्लीमा काङ्ग्रेसले आम आदमीसँग चुनावी गठबन्धनको प्रयास गरेको थियो, तर सिट बाँडफाँडमा तालमेल हुन सकेन, जसको फाइदा भाजपाले उठायो। 6. मतदाताको मुड बुझेन काङ्ग्रेसले। चुनावमा प्रचार अभियानको महत्त्वपूर्ण भूमिका खेल्दछ। काङ्ग्रेस पदाधिकारीको पार्टी आन्तरिक रूपमा विफल भएको भन्दै उच्च नेतृत्वको आलोचना गरिरहेका बेला चुनावी अभियानमा सुरु भएको थियो। काङ्ग्रेसका लागि चुनावको समय नै अनुकूल थिएन। राष्ट्रपति शैलीको चुनावी प्रचारमा जुटेको मोदीको अभियानबाट मन्त्रमुग्ध भएका सडकहरूमा मतदाताहरूको मुड चिन्न नसक्दा काङ्ग्रेसले दोस्रो पटक पराजय चाखेको विज्ञहरू बताउँछन्। 7. मोदीको राष्ट्रवादी नारा सामु काङ्ग्रेस फितलो। भाजपा निर्वाचन पुनः विजयी हुनुमा सो पार्टीको अति राष्ट्रवादी नारा र पाकिस्तान विरुद्धको आक्रमणले पनि सहयोग गरेको देखिन्छ। निर्वाचनको पूर्व सन्ध्यामा मोदी नेतृत्वको सरकारले पाकिस्तान विरुद्ध हवाई हमला गरेको थियो, जुन चुनावी रणनीति मात्र थियो। अतिवादीलाई निर्मूल पार्ने हौवा चलाएर मोदीले जम्मू कश्मीरलाई केही अशान्त राज्यको सेन्टिमेन्ट बटुल्न खोजेका थिए। उनी सफल पनि भए। मोदीले राष्ट्रवादी नारा धम्काइ घन्काइरहँदा काङ्ग्रेस लगायतका प्रमुख विषयले जनताको मुख्य चासो सुन्नेको सट्टा मोदीको सर्जिकल आक्रमणलाई काउन्टर दिन पनि समय खर्चे, जसको परिणाम प्रतिवादक बन्यो। तथापि मोदीलाई राष्ट्रवाद भन्दा उनको असल कामले पुनः दोस्रो पटक सत्तामा पुर्याउन उनका समर्थकहरू बताउँछन्। 8. वंश राजनीतिप्रति मोहभङ्ग। निर्वाचनको पूर्व सन्ध्यामा राहुलकी बहिनी प्रियङ्का गान्धी राजनीतिमा होमिएको घोषणा गरे। राहुलले प्रियङ्कालाई पार्टी महासचिवमा नियुक्ति गरे। नेहरू वंशकी पछिल्लो पुस्ता प्रियङ्काको पार्टी प्रवेशले काङ्ग्रेसलाई राहत दिने धेरै अपेक्षा थियो, तर परिणाम सुखद नरहेको निर्वाचन नतिजाले देखाएको छ। परिवारवादमा काङ्ग्रेस चलेको आरोप खेपिरहेको बेला प्रियङ्काको पार्टी प्रवेशले काङ्ग्रेस कार्यकर्तामा चरम असन्तुष्टि बढेको छ।